नमस्कार साथीहरू, स्वागत छ रोयल राम अफिसियल युट्युब च्यानलको यो दोस्रो भिडियोमा। आज मैले फेरि नेपालको भूगोलबाट अति नै महत्त्वपूर्ण 15वटा प्रश्नहरू लिएर आएको छु। मैले यसभन्दा पहिला पनि नेपालको भूगोलबाट भाग 1 ल्याइसकेको छु, त्यसमा पनि निकै महत्त्वपूर्ण 15वटा प्रश्नहरू राखिएका थिए। यदि त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो पनि हेर्नुहोला, तपाईहरुको लागि निकै हेल्पफुल हुनेछ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, प्रदेश निजामती सेवा, ब्याङ्किङ अथवा सङ्गठित संस्था जुनसुकैको यदि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने त्यो तयारीलाई हेल्प हुने खालको भिडियो छ। भाग 1 पनि हेर्नुहोला र भाग 2 मा पनि आफ्नो मूल्याङ्कन पनि गर्नुहोला। आफूले कतिवटा प्रश्नहरू मिलाउन सक्नुहुन्छ कमेन्ट पनि गर्नुहोला र ढिलो नगरी आजको पहिलो प्रश्नतिरै लागौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपालमा हाल आरोहणका लागि खुल्ला गरिएका हिमाल कतिवटा छन्? एकदमै महत्त्वपूर्ण प्रश्न। अप्सन एमा छ 420, अप्सन नम्बर बीमा छ 461, अप्सन नम्बर सीमा छ 185 र अप्सन नम्बर डीमा छ 1310। कृपया यहाँहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी 461वटा। हाल नेपालमा आरोहणका लागि खुल्ला गरिएका हिमाल 461वटा छन्। र हामीलाई नेपालमा आरोहण गरिएका हिमाल कतिवटा छन् भनेर पनि सोध्न सक्छ। आरोहण गरिएका हिमाल भनेको 185वटा छन् भने आरोहणका लागि खुल्ला गरिएका 461वटा छन्। आरोहणका लागि खुल्ला गरिएको पहिलो हिमाल अन्नपूर्ण हो, जुन 1949मा खुल्ला गरिएको थियो भने 1950को जुन 3 मा पहिलो पटक आरोहण गरिएको थियो। र पहिलो पटक आरोहण गर्ने दल कुन हो भन्दा पहिलो पटक आरोहण गर्ने दल भनेको फ्रेन्च दल हो। फ्रेन्च आरोही दलले पहिलो पटक 1950 जुन 3 मा आरोहण गरिएको थियो अन्नपूर्ण हिमाल। 2081 असोज 21मा 57वटा हिमाललाई आरोहणका लागि खुल्ला गरिएसँगै 461, यो नयाँ अपडेटेड प्रश्न पनि हो साथीहरू, यसलाई चाहिँ राम्ररी ध्यान दिनुहोला। 461वटा हिमालहरू आरोहणका लागि खुल्ला गरिएका छन्। प्रश्न नम्बर 2 मा रहेको छ, माछापुच्छ्रे हिमाललाई आरोहणमा प्रतिबन्ध कहिले लगाइयो भन्ने छ। माछापुच्छ्रे हिमाललाई आरोहणमा प्रतिबन्ध लगाइएको छ। अप्सन रहेको छ एमा 2020 फागुन 5, बीमा 2020 माघ 5, सीमा छ अप्सन 2020 चैत 5, डीमा छ 2020 पौष 5। यसको सही उत्तर यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए 2020 फागुन 5 मा माछापुच्छ्रे हिमाललाई आरोहणमा प्रतिबन्ध लगाइएको थियो। विक्रम सम्वत 2020 फागुन 5 मा आरोहणको लागि यसलाई आरोहण गर्न नदिने निर्णय गरिएको थियो। अन्नपूर्ण हिम श्रृङ्खलामा पर्ने यस हिमालको उचाइ 6996 मिटर रहेको छ। यसलाई कुमारी हिमाल, फिस्टेल हिमाल पनि भनिन्छ। कुमारी हिमाल भनेर कसलाई चिनिन्छ? माछापुच्छ्रे हिमाललाई। यसलाई फिस्टेल पनि भनिन्छ, माछाको पुच्छर जस्तो भएकोले फिस्टेल पनि भनिन्छ। यसलाई शिव प्रतीकको हिमालको रूपमा पनि विश्वास गर्ने गरिन्छ। शिव प्रतीकको हिमाल कुन हो भनेर पनि भन्न सक्छ। यो चाहिँ हाम्रो माछापुच्छ्रे हिमाल हो। त्यसै गरी आजको तेस्रो प्रश्नमा लागौँ, भैरव टाकुरा भनेर कुन हिमाललाई चिनिन्छ? भैरव टाकुरा भनेर कुन हिमाललाई चिनिन्छ? अप्सन एमा धौलागिरी, बीमा मनास्लु, सीमा मकालु, डीमा जुगल रहेको छ। यसको सही उत्तर यहाँले कमेन्ट गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी जुगल। भैरव टाकुरा भनेर जुगल हिमाललाई चिनिन्छ र जुगल हिमाल काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल भनेर पनि जुगल हिमाललाई चिनिन्छ। भैरव टाकुरा अर्थात् जुगल हिमाल यो सिन्धुपाल्चोक जिल्लामा पर्दछ। यहाँ अप्सनमा राखिएका अरू हिमालबारे पनि सामान्य जानकारी लगाउँ। धौलागिरी हिमाललाई सेतो हिमाल भनेर पनि चिनिन्छ, छचुलीको हिमाल भनेर पनि चिनिन्छ र सबैभन्दा पहिला उचाइ मापन गरिएको हिमाल भनेर पनि धौलागिरी हिमाललाई चिनिन्छ। धौलागिरीको विषयमा यतिवटा कुरा याद राखौँ साथीहरू। सेतो हिमाल, छचुलीको हिमाल, सबैभन्दा पहिला उचाइ मापन गरिएको अर्थात् उचाइ नापिएको हिमाल भनेको धौलागिरी हो। त्यसै गरी मनास्लु किलर माउन्टेन भनेर पनि चिनिन्छ, नेपालको माउन्ट फुजी भनेर पनि चिनिन्छ र माउन्टेन अफ the spirit भनेर पनि मनास्लु हिमाललाई चिनिन्छ। यो जसरी पनि सोध्न सक्छ साथीहरू। नेपालको माउन्ट फुजी विश्वको सबैभन्दा बढी चित्रलेखन गरिएको अर्थात् फोटो खिचिएको हिमाल भनेर माउन्ट फुजी जुन जापानको चिनिन्छ, त्यस्तै नेपालको माउन्ट फुजी भनेर मनास्लु हिमाललाई चिनिन्छ। त्यसै गरी सीमा रहेको मकालु, मकालुलाई कालो हिमाल, मकालु आफै कालो छ त्यसैले कालो हिमाल भनेर पनि मकालुलाई चिनिन्छ। त्यसै गरी सेसेलुङ भनेर, सेसेलुङ भनेको यो कुलुङ भाषामा मकालु हिमाललाई सेसेलुङ भनेर पनि चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 4 हेरौँ, अरनिको हिमाल कुन जिल्लामा पर्दछ? अप्सन रहेको छ डोल्पा, सिन्धुपाल्चोक, मुगु, बझाङ।
ल यहाँले आफ्नो जानकारीको आधारमा कमेन्ट गर्नु साथीहरू। अरनिको हिमाल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए डोल्पा। अरनिको हिमाल डोल्पा जिल्लामा पर्दछ। अब सिन्धुपाल्चोक जिल्लामा पर्ने हिमालहरूको पनि कुरा गरौँ। जुगल हिमाल पर्दछ, अघि नै कुरा आइसकेको छ। त्यसै गरी दोर्जे लाक्पा हिमाल र भैरवकुण्ड लेक, यी हिमालहरू सिन्धुपाल्चोक जिल्लामा पर्दछन्। त्यसै गरी मुगुमा कान्जिरोबा हिमाल मुगु र डोल्पाको सिमानामा पर्दछ, तर यसलाई हामी मुगुमा पर्ने हिमाल भनेर चिन्छौँ, कान्जिरोबा हिमाल। त्यसै गरी डीमा बझाङ राखिएको थियो। बझाङमा भएका हिमालहरू सैपाल हिमाल, जेठी बौरानी हिमाल र योका हिमाल, यी हिमालहरू बझाङमा पर्दछन्। सैपाल, जेठी बौरानी र योका हिमाल बझाङ जिल्लामा पर्ने हिमालहरू हुन्। अर्को प्रश्न हेरौँ, नेपालको कोशी नदीको जलविद्युत क्षमता कति रहेको छ? कोशी नदीको जलविद्युत क्षमता सोधेको छ हामीलाई। कोशी, कर्णाली, सबै हिमाल के अरे सबै नदीको जलविद्युत क्षमता सोध्न सक्छ एक्जाममा साथीहरू। अप्सन एमा, अप्सन बीमा 22,000 मेगावाट, अप्सन सीमा 32,000 मेगावाट र अप्सन डीमा 42,000 मेगावाट रहेको छ। हामीलाई कोशी नदीको सोधेको छ। यसको सही उत्तर यहाँलाई थाहा छ साथीहरू, अप्सन नम्बर बी 22,000 मेगावाट जलविद्युत क्षमता रहेको छ कोशी नदीको। अप्सन एमा रहेको 21,000 मेगावाट भनेको यो गण्डकी नदीको जलविद्युत उत्पादन गर्ने क्षमता हो र अप्सन सीमा रहेको 32,000 भनेको यो कर्णाली नदीको जलविद्युत उत्पादन गर्ने क्षमता हो। सबैभन्दा बढी जलविद्युत उत्पादन क्षमता भएको नदी हो कर्णाली। र यहाँ अप्सन डीमा 42,000 मेगावाट थियो। यो नेपालको आर्थिक तथा प्राविधिक रूपले नेपालमा 42,000 मेगावाटसम्मको विद्युत उत्पादन गर्न सक्ने भन्ने कुरा उल्लेख गरिएको छ। नेपालका नदीनालाहरूबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने भनेर 1967मा हरिमान श्रेष्ठले आफ्नो पिएचडीको शोध पत्रमा उल्लेख गरेका थिए। हालसम्म पनि यसै कुरालाई मान्यता दिएको छ साथीहरू। कसले भन्दा हरिमान श्रेष्ठले आफ्नो पिएचडीको शोधपत्र लेखनको क्रममा त्यसमा त्यो अनुसन्धानमा नेपालमा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिनेछ, तर आर्थिक तथा प्राविधिक हिसाबले 42,000 मेगावाट मात्रै विद्युत उत्पादन गर्न सकिन्छ भनेर हरिमान श्रेष्ठले आफ्नो शोधपत्रमा लेखेका थिए। त्यही कुरालाई हालसम्म पनि लागू गरिएको छ साथीहरू। प्रश्न नम्बर 5-6 मा हेरौँ, कर्णाली नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो भन्ने छ। अप्सन एमा तिला, option B Mugu Karnali, option C Humla Karnali, option D Thulobheri. Karnali नदीको सबैभन्दा ठुलो सहायक नदी। तपाईहरुले सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली यी कर्णालीका 7वटा सहायक नदी र यिनीहरूको ठुलो सानो नदी र यसको पूर्व पश्चिम, पूर्वदेखि पश्चिम पर्ने क्रमहरू पनि सोध्न सक्छ एक्जाममा। यी कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ साथीहरू। त्यसै गरी यहाँ हामीलाई ठुलो सहायक नदी सोधेको छ कर्णालीको, यसको सही उत्तर हुन्छ हुम्ला कर्णाली। थप जानकारी हेरौँ। कर्णाली नदीका सहायक नदीहरू जान्नु होला साथीहरू। ठुलो सहायक नदी हुम्ला कर्णाली र सानो तिला हुती भनेर हामी यसरी जानकारी लिन सक्छौँ। हुम्ला कर्णाली ठुलो, तिला सानो। त्यसै गरी गण्डकीको ठुलो सहायक नदी काली गण्डकी, सानो सहायक नदी त्रिशुली, यसलाई हामी कात्री भनेर सम्झन सक्छौँ। त्यसै गरी कोशीको सबैभन्दा ठुलो सहायक नदी अरुण र सानो लिखु हो। यहाँ लुखु भएछ, सानो चाहिँ लिखु, अर्थात् अलि भनेर सम्झन सकिन्छ। त्यसै गरी आजको सातौं प्रश्नतिर लागौँ। कर्णाली नदीको पौराणिक नाम के हो? शीतप्रभा, पञ्चेश्वरी, चम्पावती, महाप्रभा। यो पक्कै पनि यहाँलाई थाहा छ साथीहरू। कर्णाली नदीको पौराणिक नाम चाहिँ पञ्चेश्वरी हो। यहाँ भएका अरू केही जानकारी पनि हेरौँ साथीहरू। कर्णाली नदीको पञ्चेश्वरी हो, अरुणको महाप्रभा हो, चेपेको चम्पावती, चचबाटै आउँछ, चेपेको चम्पावती, तमोरको दुखदी, तमोरले दुःख दिन्छ भनेर सोध्नु होला, सम्झिनु होला साथीहरू। तमोरले दुःख दिन्छ, तमोर दुखदी। मर्स्याङदी शीतप्रभा, मसी सम्झनु होला। कहिलेकाहीँ सुरुको अक्षरले पनि हामीलाई स्मरण गराउन सक्छ अप्सन भएपछि। मर्स्याङदी शीतप्रभा, मसी सम्झनु होला। सुनकोशी शुभसर्वा हो, सुसु सम्झिनु होला। त्रिशुली कर्मधारा, यसलाई कहीँ कहीँ धर्मधारा पनि लेखेको देखिन्छ साथीहरू। धर्मधारा हो खासमा, धर्मधारा त्रिशूल, जहाँ त्रिशूल राखिएको हुन्छ त्यहाँ धर्मको कुरो आउँछ, त्यसैले त्रिशुलीको धर्मधारा सम्झन नि सजिलो छ साथीहरू। दरौदी विश्वधारा, दरौदी विश्वधारा, यो पनि सम्झन सजिलो छ। मनोहरा मणिमती, मम सम्झिनु होला, मनोहराको मणिमती, यी चाहिँ पौराणिक नामहरू हुन् साथीहरू यिनीहरूका। त्यसै गरी अर्को प्रश्नमा लागौँ। आजको आठौँ प्रश्न, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? अप्सन एमा खुम्बु, अप्सन बीमा फुङ्गी, अप्सन सीमा थर्पुचुली, अप्सन डीमा लाङटाङ रहेको छ। साथीहरू, नेपालको सबैभन्दा ठुलो हिमनदी, एकदमै झुक्किने प्रश्न हो यो। नेपालको सबैभन्दा ठुलो र लामो हिमनदीमा जहिले पनि झुक्किन सकिन्छ साथीहरू। ठुलो हिमनदी भनेपछि ओभियसली अप्सन डी लाङटाङ। रसुवा जिल्लामा पर्ने लाङटाङ हिमनदी नेपालको सबैभन्दा ठुलो हिमनदी हो। ठुला भनेर सम्झाउनु होला, ठुलोलाई ठुला सम्झिने, सम्झन सजिलो। ठुला, ठुलो लामटाङ, लामो खुम्बु। योसँग रिलेटेड थप जानकारी हेरौँ। लामटाङ हिमाल, यो लाङटाङ भन्ने हिमनदी रसुवा जिल्लामा पर्दछ। अनि नेपालको सबैभन्दा लामो हिमनदी भनेपछि खुम्बु हो। खुम्बु यो सगरमाथा र लोत्से हिमालको बिचबाट बग्ने हिमनदी हो। विश्वको सर्वाधिक उचाइमा रहेको 7600 मिटर उचाइमा खस्ने हिमनदी, सर्वाधिक उचाइमा खस्ने हिमनदी पनि हो खुम्बु, नेपालको लामो हिमनदी। यो चाहिँ सगरमाथा र लोत्से हिमालको बिचबाट बग्ने गर्दछ। यति स्मरण गर्नुहोला साथीहरू। आजको नवौँ प्रश्नमा लागौँ। नेपालको हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? महत्त्वपूर्ण प्रश्न। अप्सन एमा सगरमाथा, अप्सन बीमा लाङटाङ, अप्सन सीमा मकालु वरुण, अप्सन डीमा सेफोक्सुन्डु रहेको छ। यहाँहरूले पक्कै पनि यसलाई जानकारी रहेको हुनसक्छ साथीहरू। नेपालको हिमाली क्षेत्रमा खोलिएको, स्थापना गरिएको पहिलो राष्ट्रिय निकुञ्ज अप्सन नम्बर बी लाङटाङ हो। लाङटाङ नेपालको हिमाली क्षेत्रमा स्थापना भएको पहिलो राष्ट्रिय निकुञ्ज हो। योसँग सम्बन्धित थप जानकारी हेरौँ। नेपालको हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज लाङटाङ 2032मै, सगरमाथा पनि 2032मै स्थापना भएको हो, तर पहिलो लाङटाङ हो। लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। यो लामटाङ रातो पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज पनि लाङटाङ हो, सम्झिनुहोला। अनि जैविक विविधताका दृष्टिकोणले विश्वकै अग्रणी स्थानमा रहेको राष्ट्रिय निकुञ्ज पनि लाङटाङ राष्ट्रिय निकुञ्ज हो। त्यसैगरी यो राष्ट्रिय निकुञ्ज लाङटाङ भन्ने रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ। त्यसैगरी प्रश्न नम्बर 10मा लागौँ। हाल नेपालको वन क्षेत्र कति रहेको छ? अप्सन एमा 45.31, बीमा 41.31, सीमा 42.45, डीमा 43.45 रहेको छ। यहाँहरूले जानकारीको आधारमा कमेन्ट गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ 45.31। हाल नेपालको वन क्षेत्र 45.31% रहेको छ। 45.31% वन क्षेत्रमा 41.69% शुद्ध वन हो र 3.62% भनेको बुट्यान हो। थप जानकारी इक्जाममा सोधिराख्ने। जनसङ्ख्याको आधारमा पछिल्लो तथ्याङ्क अनुसार प्रति व्यक्ति 0.2 हेक्टर वन क्षेत्र रहेको छ। प्रति व्यक्ति वन क्षेत्र कति रहेको छ भन्छ 0.2 हेक्टर भन्नुहोला। त्यसै गरी प्रति व्यक्ति रुख सङ्ख्या 111वटा रहेको छ। यो पछिल्लो तथ्याङ्क हो। आजको 11औं प्रश्नमा हेरौँ। नेपालमा ठन्डा समशीतोष्ण वन कति उचाइमा पाइन्छ? अप्सन एमा 58देखि 1200 मिटर, अप्सन बीमा 1201देखि 2100 मिटर, अप्सन सीमा 2101देखि 3300 मिटर र अप्सन डीमा 3301देखि 5000 मिटर। नेपालमा ठन्डा समशीतोष्ण वन कति मिटर उचाइमा पाइन्छ भन्ने छ। नेपालमा 5 प्रकारको वन पाइन्छ उचाइको आधारमा र यो 5 प्रकारको वन चाहिँ ठन्डा समशीतोष्ण चाहिँ अप्सन नम्बर सी 2101देखि 3300 मिटर उचाइमा हुन्छ। योसँग सम्बन्धित थप जानकारी हेरौँ। नेपालमा पाइने 5 किसिमको वनलाई उन्याठ लेटु भनेर सम्झिनु होला। यो पहिलो अक्षरबाट बनाइएको सूत्र। उपोष्ण क्षेत्र भनेको तराईतिर 58देखि 1200 मिटर उचाइसम्म पाइने उपोष्ण क्षेत्रमा भएको वनलाई उपोष्ण वन भनिन्छ। त्यसै गरी न्यानो समशीतोष्ण भनेको 1201 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने वन। ठन्डा समशीतोष्ण भनेको 2101देखि 3300 मिटर उचाइसम्म पाइने वन। लेकाली क्षेत्र भनेको 3301देखि 5000 मिटरको उचाइमा पाइने वन र टुन्डा अर्थात् यसलाई सुक्खा हावापानी भएको वन भन्छौँ हामी। यो 5001 मिटरभन्दा माथि हिमाली क्षेत्रमा पाइने वन चाहिँ सुक्खा अर्थात् टुन्डा हावापानी भएको जङ्गल। यसलाई चाहिँ उन्याठ लेटु भनेर 5वटा वन क्रमैसँग 58देखि 5000 मिटर माथिसम्मको उचाइमा यसरी सम्झन सकिन्छ साथीहरू। त्यसै गरी आजको अर्को प्रश्न नम्बर 12मा लागौँ। खेतीपातीका लागि अति उत्तम माटो कुन हो? अप्सन एमा पाङ्गो, अप्सन बीमा बलौटे पत्थरिलो, अप्सन सीमा तलैया, अप्सन डीमा रातो फुस्रो माटो रहेको छ। पक्कै पनि खेतीपातीका लागि अति उत्तम माटो भन्ने छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी तलैया माटो। तलैया माटो खेतीपातीका लागि अति उत्तम मानिन्छ।
अब हामीलाई धान खेती, कोदो खेती, अब कुनको लागि कुन माटो प्रख्यात छ भन्ने कुरो हुन्छ। अब यसमा यी त धेरै डिपमा अध्ययन गर्नुहोला साथीहरू। अब नेपालमा 5 किसिमको माटो पाइन्छ। कोदोको लागि उपयुक्त मानिने माटो रातो फुस्रो माटो, पक्कै पनि अलि बढी हाइटमा पाइने रातो फुस्रो माटो चाहिँ कोदोको लागि उपयुक्त मानिन्छ। धान खेतीका लागि उपयुक्त माटो चाहिँ पाङ्गो माटो हो। पाङ्गो माटो चाहिँ धान खेतीका लागि उपयुक्त मानिन्छ भने खेतीपातीका लागि अनि जुनसुकै किसिमको खेतीपातीका लागि उपयुक्त भनेको तलैया माटो, एकदमै उर्वर माटो हुन्छ। त्यसैले तलैया माटो चाहिँ खेतीपातीका लागि उपयुक्त मानिन्छ। प्रश्न नम्बर 13 मा जाउँ। हत्केला आकारको ताल कुन हो? हत्केला आकारको ताल, कचौरा आकारको ताल, गाईको खुरको आकारको ताल, वाई आकारको ताल, यस्ता तालहरू स्मरण गर्नुहोला साथीहरू, जुनसुकै पनि इक्जाममा सोध्न सक्छ। हत्केला आकारको ताल सोधेको छ हामीलाई। सुरमा ताल, घोडाघोडी ताल, सेफोक्सुन्डो ताल र फेवा ताल अप्सनमा रहेको छ। पक्कै पनि यहाँलाई जानकारी छ होला साथीहरू, यसको हत्केला आकारको ताल भनेको अप्सन नम्बर बीमा रहेको घोडाघोडी ताल, यसलाई हामी कपिल ताल पनि भन्छौँ। यो कैलाली जिल्लामा अवस्थित घोडाघोडी ताल चाहिँ हत्केला आकारको ताल रहेको छ। हामी यो सँगै थप जानकारी पनि हेरौँ। घोडाघोडी ताल भनेको हत्केला आकारको ताल, यसलाई कपिल ताल पनि भनिन्छ, यो कैलाली जिल्लामा छ। त्यसै गरी रारा ताललाई गाईको खुर आकारको ताल, कचौरा आकारको ताल भनेर रारा ताललाई चिनिन्छ, जुन नेपालको सबैभन्दा ठुलो ताल पनि हो। यसलाई महेन्द्र ताल पनि भनिन्छ। राजा महेन्द्रले यसको नामाकरण, के अरे महेन्द्रको राजाको नामबाट राजा महेन्द्रले महेन्द्र ताल पनि नामाकरण गरेका थिए रारा ताललाई। यो कचौरा आकारको ताल छ र गाईको खुरको आकारको ताल पनि छ। त्यसै गरी फोक्सुन्डो भनेको गुलेली आकारको ताल अर्थात् वाई आकारको ताल भनेर फोक्सुन्डोलाई चिनिन्छ। नेपालको सबैभन्दा गहिरो ताल भनेर पनि फोक्सुन्डो ताललाई चिनिन्छ। त्यसै गरी सुरमा सरोवर ताल, बझाङ जिल्लामा रहेको सुरमा सरोवर ताल आँखा आकारको ताल भनेको सुरमा सरोवर ताल हो, यो चाहिँ बझाङ जिल्लामा रहेको छ। फेवा ताल रहेको छ यहाँ अप्सन नम्बर डीमा। फेवा ताललाई हामी बैदाम ताल भनेर पनि चिन्दछौँ र नेपालको दोस्रो ठुलो ताल भनेर पनि फेवा ताललाई चिनिन्छ साथीहरू, यो चाहिँ पोखरामा रहेको छ। त्यसै गरी आजको चौधौँ प्रश्नमा लागौँ। सहस्रधारा कुन जिल्लामा पर्दछ? सहस्रधारा यो धार्मिक स्थल पनि हो र खास त झरना हो। यो झरनालाई नै धार्मिक स्थलको रूपमा राखिएको छ। सहस्रधारा कुन जिल्लामा पर्दछ? Option A Parbat, option B Palpa, option C Nuwakot, option D Okhaldhunga रहेको छ। यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। सहस्रधारा अप्सन नम्बर एमा रहेको पर्वत जिल्लामा पर्दछ। यहाँ चाहिँ एमा चाहिँ रातो लगाइएछ। सहस्रधारा पर्वत जिल्लामा पर्दछ। योसँग सम्बन्धित थप जानकारी हेरौँ। सहस्रधारा पर्वत जिल्लामा पर्दछ। त्यसै गरी वैकुण्ठे झरना पाल्पा राखिएको थियो, पाल्पामा वैकुण्ठे झरना पर्दछ। त्यसै गरी नुवाकोटमा फुङफुङ झरना नुवाकोटमा पर्दछ। केही प्रसिद्ध झरनाहरू राखेको छु मैले यहाँ। रातामाटे झरना, पोकली झरना र चिर्खुवा झरना, यी चाहिँ ओखलढुङ्गामा पर्ने झरना हुन्। राता, पोकली र चिर्खुवा यी सम्झनु होला, यी चाहिँ ओखलढुङ्गामा रहेका झरनाहरू हुन्। त्यसै गरी म्याग्दी जिल्लामा बोक्सी झरना, तातोपानी झरना, यी चाहिँ म्याग्दी जिल्लामा रहेका छन्। त्यस्तै न्याउली झरना गोर्खा जिल्लामा, न्याउली झरना गोर्खा जिल्लामा रहेको छ भने टिप्ताला झरना ताप्लेजुङमा रहेको छ। टिप्ताला झरना ताप्लेजुङमा। केही प्रसिद्ध झरनाहरू, बढी चर्चित झरनाहरू मात्रै राखेँ मैले यहाँ, यी चाहिँ स्मरण गर्नुहोला साथीहरू। आजको 15औं प्रश्नमा रहेको छ, काठमाडौँ उपत्यकाको पश्चिमतर्फ रहेको भन्ज्याङ कुन हो? यो पनि निकै महत्त्वपूर्ण प्रश्न। काठमाडौँ उपत्यकाको चारैतिर रहेका भन्ज्याङहरू जान्नुपर्ने हुन्छ। हामीलाई यहाँ पश्चिमतर्फ रहेको भन्ज्याङ सोधेको छ साथीहरू। साँगा, बाण, पाटी र चन्द्रागिरी रहेको छ अप्सनमा। पक्कै पनि मलाई यो सूत्र कसरी स्मरण गराउन चाहन्छु भने 5:15 भनेर सम्झनु होला। 5:15 अर्थात् 5:15, टाइम कति भयो भन्दा 5:15 भन्छौँ हामी। त्यसरी 5:15 पूर्व पश्चिम उत्तर दक्षिणलाई क्रमशः 5:15 भन्ने, पूर्वमा साँगा, पश्चिममा बाण भन्ज्याङ, त्यसै गरी पाटी र चन्द्रागिरी क्रमैसँग पूर्व पश्चिम र उत्तर दक्षिणमा रहेको भन्ज्याङ हो साथीहरू। यहाँ चाहिँ दुईटा प्रश्नहरूमा सही उत्तरमा रातो लागेको छ, यो ठुलो कुरो भएन। यहाँ सम्झने सूत्र रहेको छ भन्ज्याङहरू 5:15 भन्ने छ। पूर्वमा साँगा भन्ज्याङ, पश्चिममा बाण भन्ज्याङ, उत्तरमा पाटी, यसलाई पाँचमाने भन्ज्याङ पनि भन्छ, 5:15, दक्षिणमा चन्द्रागिरी, चन्द्रागिरीलाई खरी भन्ज्याङ पनि भनिन्छ साथीहरू। त्यसैले काठमाडौँ उपत्यकाका चार भन्ज्याङलाई 5:15 भनेर सम्झनु होला। पूर्व पश्चिम उत्तर दक्षिण क्रमैसँग 5:15 भनेर सम्झनु। यी चारवटै भन्ज्याङहरू सम्झन सकिन्छ। अन्तिम प्रश्न तपाईँहरूको लागि साथीहरू, कमेन्ट गर्नुहोला, साततले गुफा नेपालको कुन जिल्लामा पर्दछ? यो प्रश्न मैले तपाईँहरूको लागि राखेँ, तपाईँहरूले जानकारीको आधारमा अप्सनहरू रहेका छन् अर्घाखाँची, दैलेख, सुर्खेत, खोटाङ। यी चारवटा मध्ये कुन जिल्लामा रहेको छ साततले गुफा? कमेन्ट गर्नुहोला। यो भिडियो कस्तो लाग्यो यसको पनि प्रतिक्रिया दिनुहोला। यस्तै किसिमका र अन्य जानकारीमूलक एजुकेसनल डकुमेन्ट्रीहरू पनि मैले यो च्यानलबाट बनाउने गर्दछु, ती भिडियो पनि हेर्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक र एउटा कमेन्ट छोडिदिनु होला र यस्तै किसिमका अन्य भिडियोहरू हेर्नको लागि रोयल राम अफिसियल युट्युब च्यानलसँग नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हामी पुनः अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि यो भिडियो म यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।